सबै टिमहरू एकजुटका साथ हामी यसमा अलि लागेपछि यो पुरानो श्रम सिपलाई हामी यति खोजनीति गरेपछि योजना बनाएर त्यस अनुरूप आज हामी यहाँसम्म पुगेका छौँ। काष्ठमण्डपको अहिले भित्री सडक काममा काष्ठमण्डपमा सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यसको पहिलाको बार मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासोको विषय हो, उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। करिब करिब यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ। मिलेर बनाउँदाखेरि आज जसरी यो काष्ठमण्डप सातौँ शताब्दीको प्रविधिले बनाउन सफल भयो भन्ने ठुलो उदाहरण हो। यो त उदाहरण के छ भने पहिला सरकारले त्यहाँ विभिन्न सरकारले इन्डियन सरकारले गर्ने माग थियो, तर यो काष्ठमण्डप बनाउँदाखेरि यो त त्यो मान्यतालाई हामी चिरेर सबै कुरा नेपालीले पनि बनाउन सकिन्छ। किन नेपालीहरू मिलेर बनाएकोमा अझ उत्तम र सबल ढङ्गबाट अझ पुरानो प्रविधिलाई नै कायम गरेर बनाउन सकिन्छ भनेर एउटा ज्वलन्त प्रमाण हामीले बनाउन सकेका छौँ। धेरै मान्छेले सोचेका थिए हाम्रै क्षमताले, हाम्रै व्यवस्थापनले, हाम्रै पुँजीले, हाम्रै श्रमले बनाउन सकिन्छ भनेर यो ज्वलन्त उदाहरण हो। र यो काममा अन्य सम्पदा पनि यसै विधिबाट काष्ठमण्डपको भन्नुपर्दाखेरि विशेष गरेर सम्पदा पुनर्निर्माण गर्दाखेरि धेरै कुराले उठेका थिए। म मान्ने यो कमिटी बस्नु हुन्छ कि हुँदैन भनेर पनि उठेका थिए। व्यवस्थापन हिसाबमा मिल्छ कि मिल्दैन भन्ने कुरा उठेका थिए। जस्तो अवस्था पनि हामी काष्ठमण्डप बनाउनुपर्छ भन्ने भावनाका साथ बस्दाखेरि आज सम्पूर्ण टिमको सहयोगको दिनतिर लागेका छौँ। यसमा अब यसलाई हामी छुट्टै दिन हामी अस्तिको बैठकबाट हामीले सम्मान्य राष्ट्रपतिबाट गर्ने भनेर त्यो त हामी विज्ञ समूह, सल्लाहकार समूह, संरक्षक समूह र कमिटीका साथीहरूबाट त्यो सपोर्ट भएका थिए। त्यस कारण त्यो अनुरूप अब हामी सम्मान्य राष्ट्रपतिबाट यो जिज्ञासा भने तपाईँलाई राख्न सक्नुहुन्छ। हामी त्यसको त्यहाँको जिज्ञासालाई हामी पुरा गर्ने विश्वास बनाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। अब यसै गरी यो बनाउने क्रममा साथ सहयोग उहाँको निर्देशनमा यसलाई चाहिँ कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने सुरुदेखि उहाँको चाहिँ निर्देशनमै हामी अघि बढेको हुनाले म यसको अलिकति यसका व्याख्या गरिदिनु हुन म हाम्रो विज्ञ समूहका हाम्रा वरिष्ठ सदस्यहरू मध्ये प्राध्यापक डाक्टर सुदर्शन लाल तिवारीज्यूलाई म
र हामीले परम्परागत सिप प्रयोग गऱ्यौँ र हामीले परम्परागत प्रोसेस पनि प्रयोग गऱ्यौँ। यी सबै प्रयोग गरेर हाम्रो विचारमा अब हामीले जाने जति जानेका हौँ त्यसको आधारमा हामीले एउटा मौलिक सम्पदा संरक्षणको नमुना जत्तिकै गरेर भएको जस्तो मलाई चाहिँ लाग्छ। र अब के गरिएको भन्ने कुरा त हामीले हेर्दाखेरि देखिन्छ, तर यो बनाउने क्रममा म जस्ता अन्य प्राविधिकहरूले एक किसिमको हामीले सिकेका कुराहरू भनौँ, यो देख्दाखेरि सिकेको कुराले नेपालको वास्तुकलाको विकासमा सातौँ शताब्दीतिर नै हाम्रो चाहिँ के कस्तो प्रगति भइसक्यो। हामीले जग अघि गौतमजीले पनि भन्नुभयो, हामीले जग हेर्दाखेरि जग चाहिँ नि अहिलेसम्म स्टडी अझै भइरहेको छ, त्यो मतलब कमन नलेजमा आइसकेको छैन। र अघि पनि भनियो कि अब संरक्षण भनेको के हो, सम्पदा संरक्षण गर्दाखेरि के हुनुपर्छ भने एक त योभन्दा अगाडि हाम्रो भनौँ न मौलिक जस्तो थियो त्यस्तै संरक्षण गर्ने, त्यस्तै चाहिँ पुनर्निर्माण गर्ने भन्ने एउटा कुरा त भयो। त्योभन्दा पनि अर्को कुरा चाहिँ के हुन्छ भने हुन्छ, किनभने ती आजकल प्रयोग भइरहेका छैनन् र धेरै अब यसको चाहिँ नि मोडर्न इन्जिनियरिङ एनालिसिस पनि गरेर हेरिएको हो र त्यो हेर्दाखेरि पनि यो ठिक छ भनेर देखिएको पनि हो। त्यस कारण हामीले हाम्रो मौलिक थियो, त्यस कारण हामीले गर्छौँ भन्ने एक किसिमको त्यसको भनौँ न स्ट्रक्चरल एसुरेन्स नलिकन गरेको चाहिँ गरेको हो। र एउटा संरक्षित सातौँ शताब्दीमा नै संरक्षण गर्ने कुरा भइसकेको रहेछ, किनभने कुनै अर्को भवनको अथवा यसैको पूर्व भवनको चाहिँ यो काठ चाहिँ त्यहाँ प्रयोग गरेको त्यो एउटा हाम्रो ज्ञान भनौँ, हाम्रो समाजमा चाहिँ नि सामग्रीको।
दुरुपयोग नगर्ने, स्टिलको चाहिँ स्क्याफोल्डिङ लगाएर गऱ्यौँ हामीले, यो चाहिँ नि ब्याम्बो स्क्याफोल्डिङ लगाएर गऱ्यौँ। त्यो सस्तो पर्छ भन्दा पनि त्यसले चाहिँ नि यस्तो निर्माण गर्न बढी सहज हो त्यो, किनभने त्यसबाट तपाईँ त्यो निर्माण क्रममा याद गरेको भए के हुन्थ्यो भने यो हरेकताले फुकाएर बनाएको होइन। हामीले यो थाम उठाउनलाई होइन, यो थाम भनौँ न होराइजन्टलबाट भर्टिकल गर्नलाई जुन प्रोसेस चाहिन्छ त्यसलाई जोडीले तानेर गर्नु पऱ्यो भने सबै ठाउँमा खुला गर्नुपर्ने हुन्छ र त्यो ब्याम्बो स्क्याफोल्डले चाहिँ हामीलाई त्यो एउटा सम्भावना दिएको छ। त्यसकारण तपाईँहरूले के हेरिदिनु पऱ्यो भने हामीले परम्परागत प्रविधि परम्परागत भएको कारणले मात्रै राखेको होइन, त्यसको चाहिँ नि परम्परागत भएर हाम्रो हुनुमा हामीले गौरव गर्ने ठाउँ छ त्यो। यो आजकलको विभिन्न भनौँ निर्माणका प्रक्रिया।
भनेका थियौँ। कुनै स्मारक ढल्यो, कुनै स्मारक ढलेन, सँगै भएका दुईटा स्मारकमा एउटा ढल्छ, अर्को ढल्दैन। त्यसका कारण बुझ्न त्यसको उत्खनन गर्नुपर्छ अथवा त्यसलाई राम्रोसँग बुझ्नुपर्छ। दोस्रो कुरो चाहिँ त्यो स्मारक भत्किएको बेला हामीलाई एउटा अवसर पनि हुन्थ्यो त्यसको इतिहास बुझ्नको लागि। अरू बेला त जस्तो हामीले ड्रइङहरू धेरै ठाउँमा देखेका छौँ काष्ठमण्डपकै पनि, तर जमिनमाथि जे देखिन्थ्यो त्यसलाई मात्रै त्यसमा चाहिँ उतारिएको छ र जानकारी हामीलाई खालि जमिनमाथि देखिएका कुराको मात्रै थियो। र भूकम्प एउटा अवसर हुन सक्थ्यो जमिन मुनिको पनि यसको अवस्था जसमा यो टिकेको छ, अडिएको छ, त्यसलाई पनि बुझ्ने एउटा अवस्था हुन सक्छ भनेर हाम्रो यो जोड थियो। यो अवसर हामीलाई दियो र बेलायतको डुराम युनिभर्सिटीलाई समेत यहाँको टेक्निकल एक्सपर्टिजलाई लिएर हामीले यहाँ यो उत्खननको कामहरू गऱ्यौँ। र त्यसमा युनेस्को काठमाडौँले आर्थिक सहयोग उपलब्ध गराइदिएको थियो। पहिलो वर्ष हामीले 2 साल यहाँ आएर काम गऱ्यौँ। यसको बारेमा पूर्व जानकारी नभएका, पहिला थाहै नभएको यसको प्राचीनताको बारेमा यो 7औं शताब्दीमा बनेको हो भन्ने चाहिँ निर्क्योल दियो। त्यो चाहिँ वैज्ञानिक परीक्षणले समेत पुष्टि गरिएको कुरो हो र एउटा उदाहरणीय काम पुरातात्विक हिसाबले पनि यो ठाउँमा हुन पाएको छ र त्यस्तो कुरो सबै ठाउँमा हुन पाएन दुर्भाग्यले। त्यसले गर्दाखेरि त्यसको जान्न सकिने इतिहास फेरि बन्द भएको छ, जुन कुरो काष्ठमण्डपको लागि एउटा सकारात्मक कुरो हो र यो हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ। दोस्रो कुरो यो बारम्बार मैले भन्ने गरेको छु, त्यो के हो भने जुन सुदर्शन सरले पनि अघि त्यो सन्दर्भ उठाउनुभयो, हाम्रो परम्परागत निर्माणमा प्रयोग हुने सामग्री र प्रविधि अत्यन्त बलियो रहेछ भन्ने कुरो 7औं शताब्दीमा बनेको जुन जग छ त्यो जगमा भूकम्पको कुनै पनि प्रभाव भएको देखिएन, जबकि नेपालको इतिहासमा बारम्बार भूकम्पहरू गएका कुराहरू उल्लेखित पान्छ, घटेको पान्छ, तर यहाँ चाहिँ त्यो भएको छैन। स्मारकहरू ढल्नको पछाडिको कारण चाहिँ त्यसमा भएका काठका अवयव।
सुनवाई कार्यक्रमका अध्यक्ष, यसमा आसीन विद्वत वर्ग, सल्लाहकार समितिका पदाधिकारीहरू र सम्पूर्ण यस दिनका पदाधिकारी र यस आजको यो सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन छ। काष्ठमण्डप बन्यो, खुसीको कुरा हो, यो सबैलाई नै खुसी लाग्ने कुरा हो, किनभने यही कारणले गरेर काठमाडौँ भएको हो। र यो काष्ठमण्डप ढल्यो, किन ढल्यो भन्ने कुरा त पूर्ववक्ता सरहरूले भनिसक्नुभयो, भूकम्पको कारणले। यी एउटा कुरा चाहिँ यहाँ हनुमान ढोकामा धेरै नै क्षति भयो। यो भूकम्प आउँदाखेरि म भक्तपुरमै थिएँ, भक्तपुरमा पनि धेरै धेरै बन्यो र यहाँ चाहिँ म 73 सालमा पोस्टिङ भएर आएँ हनुमान ढोकामा। तत्पश्चात भक्तपुरमा चाहिँ के के बनिसकेको थियो, यहाँ चाहिँ अलिकति सुरुवात पनि भइसकेको अवस्था थिएन, काठहरू पनि यत्र तत्र छरिएर रहेको थियो। अब कहाँबाट सुरु गर्ने भन्ने मलाई पनि अलिकति अन्यल चाहिँ लाग्यो। अब सबैजना पत्रकार बन्धुदेखि लिएर सबै काष्ठमण्डप कहिले बन्छ, काष्ठमण्डप, किनभने यो हाम्रो एउटा काठमाडौँको आइडेन्टिटी नै जस्तो लागेको थियो। त्यस मान्यज्यू पूर्व परिचित भएको नाताले मैले भने यो त बनाउनु पर्यो, जसले भने पनि बनाउनु पर्यो, किनभने यो वर्गले ऊ वर्गले, यो पार्टीले ऊ पार्टीले नभने हामी सबै एक पार्टी भएर यो बनाउनु पर्छ, किनभने हामी एउटा सत्ता पार्टी भएर बनाउँ, यसलाई एउटा गरौँ भन्दाखेरि किन हामीले हाम्रो प्रविधि भर्खरै पनि पूर्ववक्ता सरले भनिसक्नु, कसले बनाउने?
बनाएर गएको काष्ठमण्डप मरुसक काठमाडौँमा विदेशीहरू आयो भने विदेशी देखाउने।
त्यो मूर्ति चाहिँ पुरानो हुँदाहुँदै नयाँ किन राखियो? अनि त्यो पुरानोलाई चाहिँ अब मर्मत गरेर नै राख्न सकिने भन्ने छ एउटा। अनि अर्को कुरा चाहिँ प्राचीन स्मारक ऐनले पनि पुरानो मूर्ति साटेर नयाँ राख्न मिल्दैन भन्ने छ त्यसमा। अनि अब फेरि त्यो मूर्ति किन राखियो भन्छ?
खबर.कमबाट। मेरो चाहिँ एउटा जिज्ञासा भनौँ या प्रश्न, एउटै रुखको काठबाट चाहिँ काष्ठमण्डप बनेको किंवदन्ती छ, तर यहाँ चाहिँ विभिन्न जिल्लाबाट चाहिँ ल्याइएर चाहिँ काठहरू राखिएको छ। अब यसलाई हामीले एउटै रुखको के अरे रुखको चाहिँ काठबाट बनेको भन्न मिल्छ कि अथवा मिल्दैन, भन्न मिल्छ मिल्दैन भनेर यस विषयमा थोरै प्रश्न गर्न चाहन्छु। र अन्तिम चरणमा चाहिँ पुगेको छ भनियो पुनर्निर्माण, तर कति प्रतिशत हो, प्रतिशत भन्न के अरे हजुरहरूले भन्नुभयो भने हामीलाई एकदम सजिलो हुने थियो। धन्यवाद।
पारसबाट सोध्नुभएको प्रश्न, गोरखनाथको मूर्ति किन नराखे, पुरानो किन नराखे भन्ने प्रश्न हो उहाँको। गोरखनाथको मूर्ति 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको अवस्था थियो, दुई टुक्रा भएको थियो। त्यस कारणले त्यो क्षति भइसकेपछि लामो समय चाहिँ के गर्ने भनेर चाहिँ राखेको थियो। पछि हाम्रो अरुणा म्याडम हाम्रो हनुमानढोका हेरचाह अड्डा आइसकेपछि हाम्रो गृहमान सरको विज्ञ हुन्छ उहाँको सल्लाह अनुसार जोडेर राख्नुभएको थियो होइन। त्यो राखिसकेपछि त्यो मूर्तिलाई हामीले त्यहीँ राखे। त्यसपछि पुरातत्व विभागको 2072 सालमा काष्ठमण्डप एउटा बनाएको इस्टिमेट निकालेको थियो। त्यो इस्टिमेटमा 18 करोड 19 करोड 28 लाखको इस्टिमेट जुन थियो, त्यो इस्टिमेटमा पनि काष्ठमण्डपमा चारैवटा गोरखनाथ मात्र होइन, हाम्रो चार कुनामा रहेको चारवटा गणेशको मूर्ति पनि खण्डित भएकोले फेर्नुपर्छ भनेर इस्टिमेट 15 लाख रुपियाँ थियो होइन। त्यो बिचमा हामी सबै जनमानसमा धार्मिक आस्था राख्ने सबै समुदायसँग गुरुजीहरूसँग सल्लाह गरेँ, नेपालीको समाजमा खण्डित मूर्ति पूजा गर्नु हुँदैन भन्ने मान्यताका साथ हामीले पूजा नगरिकन हामीले त्यो मूर्ति हाललाई त्यो होला त्यो अब हामीलाई त थाहा छैन, त्यो किंवदन्ती जे पनि छ। तर अहिले हामीले एउटै काठले भन्दा पनि एउटै काठको जातको काठ रुखले बनाएको भन्न सकिन्छ। कहीँ हामी सालको काठ प्रयोग गरेको छौँ होइन, हामीले नेवारीमा यसलाई अग्राखको हुन्छ, यो साल हो, सालको सबै काठ सालको प्रयोग गरेको छौँ, एउटै जात काठ प्रयोग गरेको छौँ। त्यतिसम्म भन्न सकिन्छ अहिले अवस्थामा। अरू केही जिज्ञासा छ भने हस्, धन्यवाद। यसको थप पुष्टिको लागि हाम्रो
उपप्राध्यापक हुँ र म चाहिँ यो कला विषयको अध्ययन अध्यापन गर्दाखेरि यहाँ भर्खरै कुरा उठेको भएर मलाई के कुराहरू चाहिँ भन्न मन लाग्यो। जुन यहाँ यो मूर्तिको सम्बन्धमा हुन त धार्मिक ग्रन्थ अनुसार टुटे फुटेका प्रतिमाहरूलाई पूजा गर्नु हुँदैन भन्ने जुन चाहिँ एउटा नियम छ। अब म आफूले अध्ययन गरेको अनुसार यदि चाहिँ माटोको प्रतिमाहरू छ भने चाहिँ जमिन मुनि गाड्ने, काठको प्रतिमाहरू छ भने चाहिँ जलाउने प्रविधि छ भने, ढुङ्गाको प्रतिमा छ भने चाहिँ खोलामा बगाउने चलन छ र धातुका प्रतिमाहरू छ भने चाहिँ पुनः फेरि त्यसलाई ढाल्ने जुन चाहिँ एउटा परम्परा छ। र सोही परम्परा अनुसार जुन 2072 सालको भूकम्पबाट क्षतविक्षत भएको मूर्तिको स्थानमा नयाँ मूर्ति राख्नुपर्ने परम्परा अनुसार त ठिकै हो। तर मलाई यहाँनिर चाहिँ एउटा के जिज्ञासा लाग्यो भन्दाखेरि हाम्रो परम्परामा के छ भन्दाखेरि यसरी चाहिँ प्रतिमाहरू पुनर्स्थापित गर्दाखेरि यो मूर्तिको फलकमा चाहिँ पहिलाको प्रतिमाहरू चाहिँ टुटे फुटेको हुनाले चाहिँ यो नयाँ मूर्ति स्थापना गरेको हो भनेर चाहिँ एउटा शिलालेख राख्ने परम्परा छ। सो अनुसार चाहिँ यो प्रतिमाको फलकमा चाहिँ शिलालेख राख्नु भएको छ कि छैन, यही एउटा प्रश्न सोध्नु पाएँ। धन्यवाद।
धन्यवाद डाक्टर चिनु बासोतलालाई। उहाँको सुझावलाई हामी ग्रहण गर्छौँ।
किनभने राम्रो सुझाव हो। त्यसकारण हामी त्यो कुरालाई एउटा अनुलेखमा हामीले उल्लेख गर्छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। सबै पत्रकार मित्रहरूले खाजा खाएर जानुहुन अनुरोध गर्छु।